कटिन्छ लडाइँको बाटो कर्णाली भेरीका छाला, आँसुका खोला जोग्दैन सिसिन्या हिमाल। कटिन्छ लडाइँको बाटो कर्णाली भेरीका छाला, पिठ्युमा नि झोला झोक्दैन सिसिन्या हिमाल।
यो हनी सिंह।
यस्तो गीत छैन होला।
बाजुरामा बस्थेँ। अब धेरै पहिला सानोदेखि नै म गीत गाउन थाल्थेँ। अब बाजुराको टपमा मै थिएँ अब पढ्ने गाउनेवाला। अब के भन्ने, अब त्यो मान्छे नभएर नि हो, एक मान्छे थिएन। अब गीत गाउँथेँ अनि स्टेजमा गाउँथेँ, प्रोग्राममा गाउँथेँ। अब कहीँ भयो भने अब बाहिर बाहिर हिँड्दै हिँड्दै गाउँथेँ। अब दाइले एउटा भिडियो हालिदिनु भएको थियो,
एकदम राम्रो लाग्यो धेरै।
आफ्नोभन्दा चाहिँ अलिक कमै राम्रो लाग्यो होला।
होइन होइन, मेरोभन्दा पनि धेरै राम्रो छ।
यहाँको राम्रो छ नि। छम्म छम्म नाचिदेऊ कम्मर भाँचिदेऊ, त्यति नै ल। सर्ट
ऊबाट नि ऊ
ऊबाट ओके, छोटो छोटो छोटो
उडायो मेरो मखमली पछ्यौरी, रिबाट गाउने।
रिबाट ररारी। रातो टिका निधारमा टलक्क टल्कियो, छातीभित्र मायाको आगो सल्कियो, ए बिजुलीको तार तार तार, फुर्सद छैन ए हजुर भेटौँ शनिबार।
रबाट
रबाट।
रोजे एउटा फुल मैले धेरै बगैँचामा, रोजे मैले एउटा फुल धेरै बगैँचामा, गाईले दाजैले सारङ्गी रेट्दामा, हुर्कै हुन्छ मन मेरो यसैला तिमीलाई देखिँदामा। छमछमी नाच्छु भन्थ्यौ डम्फुको तालैमा, ढुकढुकी मेरो बढ्छ नि यसैला तिमीलाई देखिँदामा, ढुकढुकी मेरो बढ्छ नि यसैला तिमीलाई देखिँदामा।
सल्लाह झैयामा सुसाई रहिन्, सल्लाह झैयामा सुसाई रहिन्, एक्लै कोठामा अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटैमा, अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटैमा।
एकदम रमाइलो छ, अरू सहरहरूभन्दा पनि ठिकै छ, गाउँभन्दा पनि यहाँ एकदम राम्रो छ होइन। पढाइमा हरेक चिजमा पनि यहाँ एकदम राम्रो छ अनि सुविधाहरूमा पनि धेरै राम्रो छ। अनि त्यसैले मैले पनि यस्तै छ, अब एससी दिइसकेपछि म पनि यतै सर्छु जस्तो, यहीँ अब +2 पढ्दाखेरि यहीँ पढ्छु जस्तो लागिरहेछ।
स्वागत छ यहाँहरू दुवैजनालाई पिएनपी मिडियामा।
Thank you.
धन्यवाद दिदी, र तपाईँलाई पनि स्वागत छ पिएनपी मिडियामा।
Thank you so much. के छ हालखबर? कति भयो तपाईँ कैलालीबाट आउनुभएको है काठमाडौँ? कति भयो आउनुभएको?
आज 6 दिन भयो।
6 दिन भयो।
हजुर।
विशेष तपाईँ काठमाडौँ के गर्नको लागि आउनुभएको?
म विशेष गरी गीत रेकर्ड गर्न लागेको।
गीत रेकर्ड गर्नको लागि आउनुभएको।
हजुर।
तपाईँ कैलालीमा छँदाखेरि नै गीत गाउनुहुन्थ्यो?
अब गाउँघरमा गाइन्थेँ, गुनगुनाउँथेँ गीत, अब यसरी चाहिँ गाइन्थेन।
तपाईँहरूले आज एकअर्कालाई भेट्नुभएको फर्स्ट टाइम होइन त?
हजुर।
चिन्नु पनि हुनु होला राम्रोसँग एकअर्काले। सो म यहाँहरूलाई इन्ट्रोड्युस गर्नुको लागि फर्स्ट अफ अल तपाईँ चाहिँ किन काठमाडौँ आउनुभयो होइन, यहाँलाई सोध्छु अनि उहाँलाई सोध्छु।
नाइ, चिन्दैन।
सो तपाईँहरूको इन्ट्रोडक्सन हुन्छ है त।
हुन्छ।
तपाईँ विशेष गरी कहाँबाट हुनुहुन्छ अनि त्यसपछि के गर्दै हुनुहुन्छ, कतिमा पढ्दै हुनुहुन्छ, काठमाडौँ के का लागि आउनुभयो, सबै भनिदिनुहोस् तपाईँको स्टोरी।
म नमस्ते, मेरो नाम बिष्णा विश्वकर्मा। म अहिले लम्की कैलालीको लम्की ठाउँमा छु। म 10मा पढ्छु अहिले। मेरो स्कुलको नाम श्री राष्ट्रिय सेकेन्डरी स्कुल व्यवस्थित नगर हो। म चाहिँ यहाँ फर्स्ट अफ अल गीत रेकर्ड गर्नको लागि आएको।
गीत रेकर्ड गरिसक्नु भयो कि छैन?
गरेको छैन, अब एक हप्तापछि हुन्छ रेकर्ड।
अब हाम्रो भाइको कहानी सुनौँ है। तपाईँ चाहिँ के गर्नको लागि आउनुभयो काठमाडौँ बाजुराबाट?
म पढ्नलाई, स्टडी गर्नलाई हल्का अनि सिङ्गिङ।
तपाईँको स्टोरी सुनाइदिनुहोस् न उहाँलाई।
अब मेरो स्टोरी नि हल्का त्यस्तै छ। अब बाजुरामा बस्थेँ, अब धेरै पहिला सानोदेखि नै म गीत गाउन थाल्थेँ। अब बाजुराको टपमा मै थिएँ अब पढ्ने गाउनेवाला। अब के भन्ने, अब त्यो मान्छे नभएर नि हो, एक मान्छे थिएन। अब गीत गाउँथेँ अनि अब स्टेजमा गाउँथेँ, प्रोग्राममा गाउँथेँ, अब कहीँ भयो भने अब बाहिर बाहिर हिँड्दै हिँड्दै गाउँथेँ। अब दाइले एउटा भिडियो हालिदिनु भएको थियो, अनि त्यो भिडियोबाट म 9 1 2देखि 9 1 2को भिडियो हालिदिनु भएको थियो, मैले गाएर हालिदिनु भएको थियो। अनि 2-3 वर्षपछि अनि अब दाइले हेरिदिनु भएको थियो यता पिएनपी मिडियाबाट। अनि त्यस्तो कन्ट्याक्ट गरेर विनोद दाईदेखि अनि राज दाईसम्म, राज दाईलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँले नि कन्ट्याक्ट गरिदिनु भएको थियो बाजुरासम्म। न त दाइलाई पनि थाहा हुने थिएन अब बाजुरा भन्ने दाइलाई नि कहाँ हो कहाँ हो। दाइ पनि भन्दै हुनुहुन्थ्यो कि 42 घन्टाको बाटो छ, मान्छे त्यो भ्यासोको भिड त दाइलाई पनि डर लागेको थियो भन्दै थियो। अब दाइले नि धेरै झ्याउ पनि भएको थियो, दाइलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र पिएनपी मिडियाको टिमलाई नै म धेरै धेरै धन्यवाद दिन चाहन्छु, मनदेखि नै तनदेखि नै दिन चाहन्छु।
ओके, बाजुरा पनि एकदमै टाढा छ र कैलाली पनि एकदमै टाढा छ। सो काठमाडौँ आउँदा तपाईँलाई चाहिँ एकदमै रमाइलो लागेको कुरा के हो? कैलालीभन्दा फरक के पाउनुभयो?
यहाँ के अब एकदम रमाइलो छ, अरू सहरहरूभन्दा पनि ठिकै छ, गाउँभन्दा पनि यहाँ एकदम राम्रो छ होइन। पढाइमा हरेक चिजमा पनि यहाँ एकदम राम्रो छ अनि सुविधाहरूमा पनि धेरै राम्रो छ। अनि त्यसैले मैले पनि यस्तै छ, अब एससी दिइसकेपछि म पनि यतै सर्छु जस्तो, यहीँ अब +2 पढ्दाखेरि यहीँ पढ्छु जस्तो लागिरहेछ।
ओके, हाम्रो भाइले चाहिँ के फरक पाउनुभयो तपाईँको बाजुराभन्दा काठमाडौँ आउँदा चाहिँ?
सो धेरै फरक छ। अब के भन्ने, अब बाजुरामा अब मान्छेहरूको धेरै घुलमिल पनि थिएन, पहाडै पहाड थियो र हल्का स्कुल जानलाई झन्झट लाग्थ्यो क्या, तलबाट स्कुल यस्तो यस्तो मोड खाएर जानु पर्थ्यो। अब मान्छेको यहाँ मेलमिलाप पनि राम्रो छ र सहरमा घुलमिल धेरै छ नि, मान्छेको आवतजात धेरै छ र अब यहाँ गाडी धेरै गुडिरहेको हुन्छ। हाम्रो गाडीमा अब हाम्रो गाउँमा नि धेरै त गाडी आउँदैन होइन, बस आउँछ, ट्र्याक्टर आउँछ, जिप आउँछ, कहिलेकाहीँ बाइक आइरहेको हुन्छ, त्यति मात्र आउँछ। अनि र यहाँ सहरहरू पनि धेरै ठुलो ठुलो बिल्डिङ र हावापानी पनि धेरै यहाँ राम्रो छ नि, धेरै परिवर्तन छ यहाँ, डिफ्रेन्ट धेरै छ। अब बाजुराभन्दा र काठमाडौँभन्दा अब बाजुरा त कहाँ हो कहाँ।
ओके, ल ठिक छ। तपाईँहरूको स्वर म दर्शकहरूलाई पनि सुनाउन चाहन्छु। सो यहाँबाट सुरु गर्छु म। कस्तो खालको गीत तपाईँले गाउनुहुन्छ विशेष गरी?
मैले आधुनिक गीत गाउँछु।
आधुनिक गीत गाउनुहुन्छ है। एउटा सुनाइदिनुहोस् न तपाईँलाई एकदम मनपर्ने गीत।
ल हुन्छ। गाइने दाजैले सारङ्गी रेटिदामा हुरुकै हुन्छ मन मेरो इसैला तिमीलाई देखिँदामा, छमछमी नाच्छु भन्थ्यौ डम्फुको तालैमा, ढुकढुकी मेरो बढ्छ नि यसैला तिमीलाई देखिँदामा, ढुकढुकी मेरो बढ्छ नि यसैला तिमीलाई देखिँदामा, गाइने दाजैले सारङ्गी रेटिदामा हुरुकै हुन्छ नि मन मेरो यसैला तिमीलाई देखिँदामा, मोहनी जादु छ तिम्रो शीतलो हावामा, मिठा मिठा कुरा गरी यो मुटु चोरान, मोहनी जादु छ तिम्रो शीतलो हावामा, मिठा मिठा कुरा गरी यो मुटु चोरान, गाइने दाजैले सारङ्गी रेटिदामा हुरुकै हुन्छ नि मन मेरो यसैला तिमीलाई देख्दामा, हुरुकै हुन्छ नि मन मेरो यसैला तिमीलाई देख्दामा।
ओके, निकै नै मिठो स्वर रहेछ तपाईँको है। कस्तो लाग्यो तपाईँलाई भाइ?
दामी।
दामी लाग्यो। तपाईँले एउटा टक्कर दिने खालको गीत गाइदिनुहोस् न त ल।
के गान, सबै दर्शकहरूले सुनेको गीत छ, मैले धेरै सिकिनँ। अब दसैँको टाइममा नि हल्का रमाइलो गर्दा पनि व्यस्त भएको थिएँ, धेरै सुनिनँ, हल्का हल्का।
तपाईँलाई जुन आउँछ त्यही।
अब प्रमोद खरेल दाइकै गाइदिन्छु है। गाइदिउँ?
उहाँले गाएको सुनेर तपाईँ गाउनै बिर्सिनु भयो के हो?
कन्फ्युज चाहिँ नहुनुहोस् है, शुद्ध मनले गाउने।
होइन होइन। सल्ला झैयामा सुसाई रहिन्, सल्ला झैयामा सुसाई रहिन्, एक्लै कोठामा अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटैमा, अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटैमा, अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटैमा, अल्झेछ सुन आउँदैन, सरी।
कस्तो लाग्यो तपाईँलाई?
एकदम राम्रो लाग्यो, धेरै।
आफ्नोभन्दा चाहिँ अलिक कमै राम्रो लाग्यो होला।
होइन होइन, मेरोभन्दा पनि धेरै राम्रो छ।
अनि यहाँको राम्रो छ नि।
दुवैजना एकदमै मिठो गाउनु हुँदो रहेछ। सो म यहाँहरूलाई चाहिँ यतिखेर अन्ताक्षरी खेलाउँछु। 3 सेकेन्डसम्म तपाईँहरूले चाहिँ सोच्ने टाइम राख्नु भने त्यो व्यक्तिले चाहिँ हार्यो है त।
ल
सो फटाफट गाइहाल्नु पर्ने हुन्छ, टाइम लस हुन पाएन। 3 सेकेन्डसम्म तपाईँहरूको टाइम लस भयो भने हार्नुभयो, जसले लस गर्नुहुन्छ उहाँले हार्नुभयो। सुरु कोबाट गरौँ?
उहाँहरूबाट गर्नु।
न्यु यहाँ नि, अब म त उ भइसकेँ नि, म पुरानो भइसकेँ नि।
ल, कोबाट गरौँ? के भइसक्नु भयो तपाईँ? ल ठिक छ, म न्युबाटै सुरु गर्छु है त। ल यहाँबाट सुरु गर्छु।
Thank you.
छोटो छोटो गाउनु छ है त, छोटो छोटो मिठो मिठो, र 3 सेकेन्डभन्दा बढी नलिनु होला। अन्ताक्षरी योभन्दा अगाडि पनि खेल्नु भएको छ होला। लास्टको शब्द टिपेर तपाईँहरूले गाउनुपर्ने हुन्छ। ठिक छ, बुझ्नुभयो? ओके,
ल सुरु गरौँ। जो बिना एक पल सक्दिन बाँच्न, उसैले मलाई भुल्नु है भन्छ। मनपर्ने मान्छे छ भने तिम्रो, मनपर्ने मान्छे छ भने तिम्रो, उसैको दिलमा फुल्नु है भन्छ। जो बिना एक पल सक्दिन बाँच्न, उसैले मलाई भुल्नु है भन्छ।
छबाट
6बाट। ओके, धेरै सेकेन्ड लिनु पाइँदैन। 1
एक मिनट, छबाट
2 3। सोच्नुहोस्, 6बाट।
छबाट
धेरै टाइम चाहिँ वेस्ट नगर्नुहोस्, फास्ट।
ल ल छबाट मैले एउटा गीतै आउँदैन। छबाट छम्म छम्म नाचिदेऊ कम्मर भाँचिदेऊ, त्यति नै ल। सर्ट
ऊबाट नि ऊ
ऊबाट। ओके, छोटो छोटो छोटो।
उडायो मेरो मखमली पछ्यौरी, रिबाट गाउने।
रिबाट ररारी। रातो टिका निधारमा टलक्क टल्कियो, छातीभित्र मायाको आगो सल्कियो, ए बिजुलीको तार तार तार, फुर्सद छैन ए हजुर भेटौँ शनिबार।
रबाट।
रबाट।
रोजे एउटा फुल मैले धेरै बगैँचामा, रोजे मैले एउटा फुल धेरै बगैँचामा अरूभन्दा मेरो प्रिय हुन्छ यो आँखामा, हुन्छ यो आँखामा, मनभित्र सजाए त्यही ठुलो भुल भयो माया, मनभित्र सजाए त्यही ठुलो भुल भयो माया। यो मेरो आफ्नो गीत हो।
ओके, तपाईँको आफ्नै योबाट
या हजुर।
यो हिन्दी गीत पनि पाउनु पाउँछ गाउनु?
फास्ट। ओके,
I don't know Hindi song but
ठिक छ, तपाईँलाई थाहा नभए पनि आउनेले चाहिँ गाउन सक्छ, तर फास्ट,
हिन्दी गीत गाइदिने नि, ठगिदिने
let's do fast.
ल ल ठिक छ, ठिक छ नि।
गाइदिउँ। यो हनी सिंह
यस्तो गीत छैन होला।
के होइन, त्यो देशी कलाकार हो, हिन्दीको गाइदिउँ के भएर।
ल भन।
यार तेरा सुपरस्टार देशी कलाकार, मैं पुत जटदा मान्दा निहार। यार तेरा सुपरस्टार सुपरस्टार, मैं पुत जटदा मान्दा निहार। एक काम कर फिर लॉक कर हिट फिर लॉक कर, फोन रख ला बड़ा बुल्ली now the charger, एक बार पैक कर पैक कर करना कल सो इजी करना यो आईडी यो पासपोर्ट रेडी का पासपोर्ट यो स्लिप और लगा तेरी स्लिप, यो कॉफी ये रूप में 10 वाला बिस्कुट पाता है, तेरे साइटीज में है हम पैकेज बुक कर रहा आता है, तेरे साइटीज में है हम पैकेज बुक कर रहा आता है। ए
ए यो एउटै हो नि। ए दिल मलाई सुटुक्कै भन्, ए दिल मलाई सुटुक्कै भन्, कसले चोर्यो मेरो मन, कसले चोर्यो मेरो मन। नौबाट।
नबाट नमुछे आमा दहीमा टिका नझारे जमरा, दैवले गर्दा उठायो आमा आउँदिन फर्केर।
फास्ट।
दैलाको तस्बिर छातीमा टाँसी आँसु बगाउने छिन्, मखमली झुल्दा मर्सिदन झुल्दा बहिनी आउने छिन्। नझारे आमा नझारे आमा आँसु काढीका मूल बाटो हेरेर, जाँदैन दुःख यी दुःख बुझी बरबरी रोएर, जाँदैन दुःख यी दुःख बुझी बरबरी रोएर। नमुछे आमा दहीमा टिका नझारे जमरा, दैवले पर्दा उठायो आमा आउँदिन फर्केर, दैवले गर्दा उठायो आमा आउँदिन फर्केर।
तपाईँहरूको अन्ताक्षरी अन्तिमसम्म रहन्छ जस्तो लाग्यो, कसैले पनि हार्नुहुन्छ जस्तो मलाई लागेन। सो विजेता दुवैजनालाई घोषित गर्दै म यहाँलाई चाहिँ तपाईँको घरतिरको हुन्छ नि त्यो भाषामा गीत गाउन आग्रह गर्छु।
ल हुन्छ, घर हाम्रो गाउँको समाज।
हजुर।
कटिन्छ लडाइँको बाटो कर्णाली भेरीका छाला, आँसुका खोला जोग्दैन सिसिन्या हिमाल। कटिन्छ लडाइँको बाटो कर्णाली भेरीका छाला, पिठ्युमा नि झोला झोक्दैन सिसिन्या हिमाल।
यति नै।
ओके, तपाईँले एकदमै मिठो गीत गाइदिनु भयो। अब तपाईँहरूले दुवैजनाले गाउनुभएको गीत कस्तो लाग्यो, के छ भनेर चाहिँ मैले दर्शकहरूलाई नै निर्णय गर्नुको लागि छोडिदिएँ। र तपाईँ काठमाडौँमा चाहिँ कोसँग बस्दै हुनुहुन्छ अहिले?
म अहिले दादाहरू हुनुहुन्छ ओम सुनारको रुममा बस्दैछु।
ओके, अब तपाईँले के सोच बनाउनु भएको छ, कति समय काठमाडौँ बस्नुहुन्छ, कहिले फर्किनुहुन्छ?
म अब लगभग 10 दिनसम्म यहाँ छु। अब 10 दिनपछि गाउँ फर्किनुपर्छ किनकि मेरो इक्जाम नजिक आइरहेछ।
एक्जामको लागि तपाईँ अब 10 दिनपछि लगत्तै जानुहुन्छ।
हजुर।
ओके, अन्तिम अन्तिममा पनि छ यहाँहरू दुईजनालाई एकअर्कालाई सोध्न मन लागेको कुरा के छन्, त्यस्तो जान्न मन लागेको कुरा?
अब होइन,
दुवैजना फर्स्ट टाइम भेट्दै हुनुहुन्छ, सो एकअर्कामा जान्न मन लागेको कुरा केही छ भने सोधिहाल्नुहोस्।
अब म अझ सोध्नु भने के उहाँ कहाँ बस्नुहुन्छ, उहाँको घर अनि घर परिवारमा कति मान्छे हुनुहुन्छ, उहाँको नाम शुभ नाम अनि कति कक्षामा पढ्नुहुन्छ भनेर सोध्न चाहन्छु।
ओके, ल भनिदिनुहोस्, भनिदिनुहोस्, मजाले भनिदिनुहोस्, सबै भनिदिनुहोस्, खुलस्त पारिदिनुहोस्।
भनिदिउँ। मेरो नाम चाहिँ यो ध्रुव बिक र मैले कक्षा 7मा अध्ययन गरिरहेको छु यो तिरुपति बोर्डिङ स्कुलमा काठमाडौँ। र मलाई सहयोग गर्ने आफ्नै दाइ, अब आफ्नै दाइ हो भनिदिउँ, उहाँ युवराज दाइले म आफ्नै मनदेखि तनदेखि शरीरदेखि नै धन्यवाद दिन चाहन्छु। र पिएनपी मिडियाका दाइ दिदीहरूलाई नि टिम दाइ दिदीहरूलाई नि म धन्यवाद दिन चाहन्छु, किनभने दाइ दिदीहरूले मलाई यता यहाँसम्म पुऱ्याइदिनु भएको छ र दर्शकहरूले नि मलाई माया गरेर राख्नु भएको छ र आगामी दिनहरूमा पनि मलाई यसरी नै माया गरेर राख्नुहुन्छ भन्ने आशा ठानेको पनि छु। र मेरो घरमा चाहिँ मम्मी, ड्याडी, दाइ, दिदी, भाउजू अनि म छु। अनि ड्याडी होटलमा काम गर्नुहुन्छ इन्डिया।
सेम सेम रहेछ है यहाँहरूको।
मेरो फ्यामिली नै यतै छ। अब ड्याडी होटलमा काम गर्नुहुन्छ।
ओके,
अब रुमको पनि त्यति 2-3 हजारको लगाएको छ रुम नि। अब त्यही छ, आर्थिक स्थिति कमजोर र अहिले आफू पनि सानै छु, अहिले केही गर्न सकेको छैन। अब हल्का ठुलो भएपछि केही गर्छु भन्ने आशा पनि छ।
मेरो नि बिहे गरेको छैन भन्नुहोस् न।
ला कहाँ
ओके, ल ठिक छ। तपाईँलाई चाहिँ के छ सोध्न मन लागेको कुरा?
हजुर
तपाईँलाई चाहिँ के छ उहाँलाई सोध्न मन लागेको कुरा केही छ?
अघि नै भनिसकेँ।
भनिसक्नुभयो है।
इन्ट्रोडक्सन दिइसकेँ।
ल ठिक छ। अन्तिममा हेरिरहनु भएको दर्शकलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अन्तिममा हेरिरहेको दर्शकलाई के भन्न चाहन्छु, हजुरहरूले हाम्रो भिडियो हेरेर सेयर गरिदिनु भयो, कमेन्ट गरिदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ओके
सम्पूर्ण दर्शकहरूलाई मेरो तर्फबाट नमस्कार छ र पिएनपी मिडियालाई पनि पिएनपी मिडियादेखि नै धन्यवाद छ। र सबै दर्शक स्वदेश विदेशमा हेरिराख्नुभएका सबै दर्शकहरूलाई म के भन्न चाहन्छु भने मलाई यसो हेल्प गरिदिनुहुन्छ भन्ने आशा ठानेको छु मलाई, किनभने अब त्यस्तै छ घरको स्थिति, सबदेखि त्यस्तै छ। र अब पहिला पनि मलाई धेरै माया गरिदिनु भएको थियो र आगामी दिनहरूमा पनि मलाई माया गरेर राख्नुहुन्छ भन्ने आशा ठानेको पनि छु। र यो पिएनपी मिडियालाई सब्सक्राइब नगरेको छ भने सब्सक्राइब पनि गरिदिनु होला, like share comment please.
okay, thank you so much तपाईँहरू दुवैजनालाई thank you.
हजुरहरूलाई पनि thank you.
Thank you, bye bye.